किन यो माओवादीसँग नै हामीले तालमेल गऱ्यौँ र चाहिँ किन चुनाव चिन्ह नै त्यो लिएर गयौँ भन्ने पनि तपाईँलाई जिज्ञासा होला। त्यसमा हामी सबै पक्षहरूसँग हामीले कुराकानी गरेका हौँ, कोसँग तालमेल गरेर जाँदा उपयुक्त हुन्छ। मुख्यतः हाम्रो लक्ष्य, हामीले जुन कुराहरू हामीले गरेका छौँ, एउटा त यो जुन संविधान छ त्यसका अपूर्णताहरू छन्, खास गरी संघीयता अपूर्ण छ, यो राष्ट्रपति प्रणाली लगायतका शासकीय सुधारका कुरा अपूर्ण छ, सुशासन ल्याउने कुरा र समृद्धि ल्याउने कुरा, यी सबै कुरा एजेन्डा कोसँग त मिल्छ भन्ने ढङ्गले हामीले सबैसँग कुराकानी पनि गऱ्यौँ। तर हामीले अन्त्यमा आउँदा हामीले के देख्यौँ भने खास गरी एजेन्डा त फेरि पनि हामीसँग अलिक बढी नजिक एजेन्डा मिल्ने भनेको त माओवादीसँगै हो। भलै हामी जो माओवादीबाट आएका साथीहरू केही तिक्तता पनि होला, त्यही पुरानै माओवादी जुन छोडेको माओवादीसँग हाम्रो के मिल्छ र भन्ने पनि पर्न सक्छ। तर अरूको सापेक्षतामा संघीयता यो अपूर्ण छ, यसलाई पूर्णता गर्नुपर्छ भन्ने त माओवादी पार्टी हामी छँदैनौँ। त्यति बेलै नोट अफ डिसेन्ट लेखेर आया हो। त्यसैले पहिचान अधिकार सहितको संघीयता हुनुपर्छ भन्ने कुरामा त तत्कालीन माओवादीले पनि नोट अफ डिसेन्ट लेखेको र अहिले पनि त्यो मुद्दा हामीसँग मिल्छ। दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीका जुन हामीले कुरा गरिरहेका छौँ, त्यति बेलाको संयुक्त माओवादीले पनि त्यो कुरा भने नोट अफ डिसेन्ट लेखेकै हो, अहिले पनि त्यो मुद्दा उनीहरूसँग मिल्छ। भले सुशासन आदिका मुद्दाहरूमा हामी र उहाँ अलिक फरक छ, हामी चाहिँ अलिक सुशासन अलि राम्रोसँग काम गरेर जानुपर्छ र गलत ढङ्गले चाहिँ त्यस्ता तत्त्वहरूलाई साथ दिनु हुँदैन भन्ने कुरा हामी राख्छौँ। त्यहाँ हाम्रो थोरै अन्तरहरू पनि छन्, अन्तर भएकै हुनाले हामी अलग पार्टी हौँ, तर फेरि मूलभूत मुद्दा चाहिँ फेरि त्यहाँनिर मिल्छ। काङ्ग्रेससँग पनि हाम्रो त्यो मुद्दा त्यति हाम्रो मिल्दैन र उता एमालेसँग पनि हाम्रो चाहिँ मिल्दैन। र फेरि त्यो मुद्दा चाहिँ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको मुद्दा र पहिचान अधिकार सहितको राज्यको सङ्घीय पुनर्संरचनाको मुद्दा चाहिँ बढी माओवादीसँग नै मिल्छ। त्यस कारणले पनि यो समानताले गर्दाखेरि पनि हामीले चुनावी तालमेल गर्दाखेरि विचारलाई पनि ध्यान दिनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरो फेरि इच्छुक पनि हुनु पर्यो। अब काङ्ग्रेसको आफ्नै त्यहाँ भाव गर्ने उसको पुगिरहेको छैन, ऊ त्यति हामीसँग त्यति इच्छुक पनि ऊ देखा पर्दैन, भले अहिले त गठबन्धनभित्रै छ, त्यो बेग्लै कुरा भयो भने अर्कोतिर एमालेको चाहिँ आफ्नै खालको दम्म छ। हिजो मात्रै प्रतिगमनको पक्षधर लिएको लडेको शक्ति त्योसँग फेरि अहिले मिलेर जान सक्ने तत्काल वैचारिक ढङ्गले पनि त्यति सङ्गतिपूर्ण हुँदैन, व्यवहारिक ढङ्गले पनि ऊ आफ्नै केपी ओलीको जुन दम्म छ, म एक्लै लडेर जिताउँछु भनेर अगाडि बढेका छन्। अब जित्छन् कि नराम्रो पछारिन्छन् त्यो त हेर्न बाँकी नै छ। अस्ति स्थानीय निर्वाचनले पनि देखाइसक्यो, त्यो बारे मैले धेरै नबोलौँ। त्यो अवस्थामा व्यवहारिकताको हिसाबले पनि माओवादीसँग नै अलि तालमेल गरेर जाने सम्भावना बढी देखिएको र एजेन्डा पनि अलिकति नजिक भएको हुनाले हामीले माओवादीसँग नै यो निर्वाचनमा हामी तालमेल गरेर जाने लागेका हौँ। तर फेरि पार्टी एक भइसक्यो होइन, कतिपय साथीहरूले फेरि यो त पुरानैतिर फर्कियो, बाबुराम माओवादीतिर फर्कियो भन्ने जुन त्यो सत्य होइन। हामी नेपाल समाजवादी पार्टी र माओवादी नेकपा माओवादीका बिचमा चाहिँ हामीले चाहिँ तालमेल गरेर संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा जाने हामीले निर्वाचन आयोगमा नै हामीले दर्ता गरेका छौँ। त्यसैले यो हाम्रो अहिले हाम्रो कार्यगत एकता हो। अब भोलि के हुन्छ भन्ने कुरा त हाम्रो कुरा मिल्दै गयो, विचार मिल्दै गयो। हामीले जुन समाजवादी धार, समाजवादी केन्द्र निर्माण गरौँ भनेका छौँ, त्यसमा उहाँहरू पनि सहमत हुनुभयो। अरू पक्षहरू मार्ग नेपाल लगायतका पक्षहरू पनि जो नजिक नै क्रम बढिरहेको छ त्यसरी जोडिनु भएको छ। बृहत समाजवादी केन्द्र बनेछ भने त यो त राम्रै कुरा हुन्छ, त्यो त हामीले हिजोदेखि भन्दै आएको पनि कुरा हो। त्यस अर्थमा भोलिका कुरा चुनावपछि नै हामीले गरौँला, तर अहिले निर्वाचनसम्म चाहिँ हामीले सहकार्य गरेर जाने र एउटै निर्वाचन चिन्ह लिने भन्ने नै हो। त्यसो भएको हुनाले हामीले यो सहमति हामीले गरेका छौँ।